नमस्कार। कोरोना महामारीको बेला सुरक्षित रही भौतिक दूरी कायम गरी आत्मबल बढाउँदै सकारात्मक भएर खुसी साथ घरमै बसेर आफ्नो परिवारको साथ रमाइलो गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर, हामी पनि रंगशालाभित्रै सुरक्षाका उपायहरू अपनाएर भौतिक दूरी कायम गर्दै कामहरू गरिरहेका छौँ। निर्माणका कार्यहरू भइरहेको छ। हामी हजुरहरूलाई यो जानकारी गराउँदै हामीलाई विभिन्न ठाउँबाट आएको सहयोगको पनि जानकारी सँगसँगै दिइरहेका छौँ। हजुर, अहिले पनि, आज पनि हामीलाई चाहिँ मलेसियाको जोहोर बारू स्थित सिमानो कम्पनीमा कार्यरत नेपाली मनहरूबाट रु 2,59,916 रुपियाँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण संयोजन गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानको लागि सहयोग प्राप्त भएको छ। जुन सहयोग, यसको लागि चाहिँ हामीले तपाईँको यो रिसिप्ट पनि रेडी गरेर राखेका छौँ र सर्टिफिकेट पनि तयार गरेर राखेका छौँ। सर्टिफिकेट म एकैछिनमा वाचन गर्ने नै छु। र यो किसिमको एउटा सहयोगी मनहरूलाई हामी समक्ष जोडिदिन समन्वयनकारी भूमिका निर्वाह गर्नुहुने चाहिँ मलेसियाकै सिमानो कम्पनीमा कार्यरत तपाईँ श्री गणेश कार्कीज्यू, इन्द्रबहादुर पाख्रिनज्यू, विशाल श्रेष्ठज्यू, रामबहादुर वाइबाज्यू, लीलप्रसाद सार्कीज्यू, मुकेश ठाकुरज्यू, तेजेन्द्र खड्काज्यू, भीम बस्नेतज्यू, सन्तोष थापाज्यू, वीरेन्द्र विष्टज्यू, कमल स्याङतेङज्यू र श्याम घतानेज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यस अभियानमा जोडिनुहुने नेपाली मनहरू, जसको नाम र कति चाहिँ मलेसियन करेन्सी सहयोग गर्नुभएको छ, त्यसको विस्तृत जानकारी पनि दिन गइरहेको छु। उहाँहरूले टिपाउनु भएको नेम लिस्ट अनुसार नै हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र उहाँहरूले भन्नुभएको छ, 50 भन्दा माथि चाहिँ हामीले नेम लिस्ट पठाएको छौँ र 50 भन्दा मुनि चाहिँ हामीले नेम लिस्ट पठाएको छैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र 50 भन्दा मुनि जति दिनुभएको छ, हाम्रो लागि त थोरै पनि धेरै नै सहयोग हुन जान्छ, किनकि थोपा थोपा मिलेर समुद्र बन्ने हो। त्यही भएर तपाईँहरूलाई पनि मैले नाम वाचन गर्न नपाए पनि धेरै धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु र म बाँकीको नेम लिस्ट पढेर सुनाउन चाहन्छु। हजुर, धीरेन्द्र थारू 200 रिङ्गेट, आनन्द साउद 131, रूपक पल 130, एम कुमार लिम्बू 120, प्रीति तामाङ 110, इन्द्रबहादुर पाख्रिन 105, यहाँ चाहिँ एड्रेस पनि इन्क्लुड गरेर पठाउनु भएको छ, महोत्तरी भनेर। सन्तोष तामाङ 105 सङ्खुवासभा, लालबहादुर राजवंशी 105 झापा, तेजेन्द्र खड्का 103 कपिलवस्तु, मुकेश ठाकुर 101, सुजन सुनार 101, विशाल श्रेष्ठ भोजपुर 100, कमल बुढा 100, सन्तोष लिम्बू 100, लक्ष्मी वाइबा 100, नरबहादुर लिम्बू 100, महेश केवत 100, उत्तर बहादुर लिम्बू 100, लील प्रसाद सार्की 70 रूपन्देही, जयराम साहस 55, नरेश चौधरी 51, धनबहादुर राणा मगर 51, दीपक अर्याल 50, मिलन मनगली 50, रामबहादुर वाइबा 50 सर्लाही, दीपक अर्याल 50 कञ्चनपुर, मिलन मनलगी 50, रामबहादुर वाइबा 50 सर्लाही, सुरेश खड्का 50, विशाल लिम्बू 50, उमाकान्त शाह 50, अरुण राई 50, नरेश चौधरी 50, सरोज यादव 50, मन तामाङ 50, श्रीदेव मण्डल 50, बालकृष्ण ओली 50 रोल्पा, शेरबहादुर दर्लामी मगर रूपन्देही 50, श्याम सुनार 50, महेश महतो 50, ज्ञानु खत्री 50, दुर्लिया माया थापा 50, बिरु गुरुङ कञ्चनपुर 50, राजेश सुनार 50, तुलबहादुर आले मगर 50, आदेश कुपतेल भन्नुभएको छ 50, समीर खवास 50, सञ्जय सुनार 51, पार्वती थापा 50, प्रकाश फुयाल 51, मदन मगर 50, आसन मगर 50, सन्देश राई भोजपुर 50, करण खवास 50 मोरङ, बोम बहादुर, बोम ब भन्नुभएको छ, बहादुर सोती मगर हुनुपर्छ 50 पाल्पा, मनोज विष्ट मोरङ 50, वीरेन्द्र विष्ट 51, जीवन थिङ 50, दीपक बोहरा 50, नितेश मण्डल 50, तीर्थ खत्री 51, धनबहादुर लिम्बू 55, टेकेन्द्र मङलाक 51, सागर तामाङ 50, दुर्लभ कुमार कतेल 50, करण दर्जी 60, अमिर राई 61, मनमाया तामाङ 50, रबिन सिंह 50 र निरकुमार खड्का इलाम 50। र हजुरहरूलाई विशेष धन्यवाद स्वरूप हामीले यो प्रमाणपत्र तयार गरेका छौँ, वाचन गर्न गइरहेको छु है त। श्री सिमानो कम्पनीमा कार्यरत नेपाली दाजुभाइज्यूहरू, मलेसिया जोहोरबाहरु। जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण सहयोगार्थ तपाई श्री सिमानो कम्पनीमा कार्यरत नेपाली दाजुभाइज्यूहरूले रु 2,59,916 रुपैयाँ हामी बनाउँछौँ हाम्रो रंगशाला निर्माण अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। हजुर, धेरै धेरै धन्यवाद सहयोगी मनहरूप्रति। यस्तो विषम परिस्थितिमा पनि हामीलाई विश्वास गरेर आफ्नो देशप्रतिको र यो विकास निर्माणको रंगशालाप्रतिको जुन किसिमको चासो देखाएर सहयोगी मनहरूले साथ सहयोग गर्नुभयो, त्यसको लागि धुर्मु सुन्तले फाउन्डेसन परिवार हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै भन्न चाहन्छौँ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तपाईँ सम्पूर्णको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धन्यवाद।
नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।